हामीमा छ फिजिक्स, हामी बस्ने घरमा छ, हामी बस्ने ब्रह्माण्डमै पुरै होइन। फिजिक्सको नियमहरूले त डान्स भइरहेछ नि त।
अनि सबसे बढी फिजिक्स चाहिँ दाइ तपाईँको टिकटक र तपाईँको युट्युबमा छ दाइ। यो चाहिँ हाम्रो विपना छेत्रीजीले सोध्नु भएको छ, what is time? कति मजाको सिधा सिम्पल साधारण क्वेसन, तर यसको आन्सर के होला भनेर सोचिरहेको छु दाइ।
ल
What is time?
कहाँबाट सुरु गरौँ?
घडीबाटै सुरु गरौँ। तपाईँको घडी पनि उल्टो चल्छ दाइ।
आकाश निलो छ, किन चाहिँ निलो छ त?
किन निलो छ दाइ? किन निलो छ दाइ?
त्यो अब तपाईँलाई थाहा छैन भने अबको 1 मिनटपछि तपाईँले यो दुनियाँलाई नै फरक तरिकाले हेर्न थाल्नुहुन्छ क्या।
भ्युवर्स, रमा ओझाले क्वेसन के सोध्नु भएको छ भने नि दाइ, मसरुम भेज हुन्छ कि नन भेज?
ल,
के हो दाइ?
यो गलत च्यानलमा क्वेसन सोध्नु भयो कि क्या?
रहेको छ मनिष कोइरालाजी, heard it from your reel, पहिला विकमा 10 डेज हुन्थ्यो।
पहिला पहिला चाहिँ हप्तामा 10 दिन हुन्थ्यो क्या इजिप्सियन सिभिलाइजेसनको टाइममा। पछि बेबिलोनियन सिभिलाइजेसनमा के भयो भने आकाशतिर हेरे सबै ताराहरू जहाँको त्यहीँ हुन्छ सधैँ, तर 7वटा चिज यस्तो छ जुन चाहिँ मोसनमा छ र त्यो 7वटा सेलेस्टियल बडीको नाममा चाहिँ सनको लागि सन्डे, मुनको लागि मुन डे, त्यसपछि मार्सको लागि ट्युसडे, मर्क्युरी, त्यसपछि जुपिटर, त्यसपछि स्याटर्न, शनिबार। तर
तपाईँलाई कसैले होइन 1000वटा थाल मस्का भन्यो,
ला
बुझ्दै बुझ्दै तपाईँलाई 1000वटा थाल मस्का भन्यो, तर राम्रो कुरो के हो भने होइन
गाह्रो भइसक्यो दाइ मलाई। म जाँदिनँ विदेश, जाँदिनँ दाइ, म विदेश जाँदिनँ दाइ।
होइन त्यस्तो होइन होइन।
दाइ डिस्क्लेमर लगाइदिउँ है, जेल लाग्दैन फेरि, मलाई त डर भयो। Hello universe, welcome to another episode of AD podcast Q&A। आज फेरि हामीले धेरैभन्दा धेरै प्रश्नहरू तपाईँहरूको मनको क्वेरिजहरूलाई लिएर आरिफ सरलाई सोध्न आँटेको छौँ। So today we have the author of From Newton to Now, the Youth of the Nation 2023, scientist Arif Ali.
Thank you so much.
दाइ welcome to your own show दाइ, welcome welcome.
Thank you so much, मेरो भाइ. Thank you so much.
के छ दाइ, अस्तिको क्वेसन्स मैले हेरिरहेको थिएँ, like
Let's go for the introduction on that side. होइन? र my younger brother Imran Ali, he is a structure engineer. होइन, एकदम जल्दो बल्दो structure engineer. He is a music creator. उहाँको केही सङहरू चाँडै मुभिजहरूमा पनि आउँदैछन्। Congratulations for that.
thank you, thank you दाइ।
And he is a physics enthusiast as well. है, मनमा फिजिक्सको बारेमा क्वेसन हुनु भनेको त it's a very different thing के, धेरै कम।
यो चाहिँ कसरी स्टार्ट भयो भने नि दाइ, फिजिक्सको जर्नी चाहिँ लाइक पहिला चाहिँ म पढ्थेँ होइन, 11 12मा अब यही टपिक्सहरू पढिन्थ्यो, पास हुनलाई मात्रै पढिन्थ्यो क्या दाइ।
या
लाइक मेरो दिमागमा के थियो भन्दाखेरि बुझ्ने होइन, कस्तो हो के हो, like what is happening behind भन्ने कुरा चाहिँ कहिल्यै दिमागमा आएन क्या। लाइक पढ्ने पास गर्ने मात्रै, त्यसरी पढ्यो ठिकै छ, पास पनि गरियो, तर लाइक फिजिक्स भन्ने चिज त हाम्रो डेली लाइफमा हरेक चिजमा छ नि त दाइ होइन?
तर
के भन्नुहुन्छ यसको बारेमा?
हामीमा छ फिजिक्स, हामी बस्ने घरमा छ, हामी बस्ने ब्रह्माण्डमै पुरै होइन। फिजिक्सको नियमहरूले त डान्स भइरहेछ नि त।
अनि सबसे बढी फिजिक्स चाहिँ दाइ तपाईँको टिकटक र तपाईँको युट्युबमा छ दाइ। अहिले टिकटक खोल्यो कि होइन, रुख त हिँड्छ नि
पहिला पहिला चाहिँ हप्तामा 10 दिन हुन्थ्यो क्या। तपाईँको घरमा फ्रिज छ कि भ्यागुता?
होइन, लाइक डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्ट्सहरू तपाईँले दिइरहनु भएको छ दाइ, लाइक एकदम इन्ट्रेस्टिङ तरिकाले त्यो फ्याक्ट डेलिभरी होइन। लाइक भनौँ न, तपाईँले अस्ति भर्खरै एउटा हाम्रो महाकुम्भको पनि फ्याक्ट जुन तपाईँले पोस्ट गर्नुभएको थियो, combined like 2 million something views भएको थियो। अनि के छ दाइ त्यो फ्याक्टहरू चाहिँ कसरी आउँछ तपाईँको दिमागमा एभ्री डे न्यू फ्याक्ट्स?
यस्तो हो क्या, जे देख्यो होइन सबै कुरा, चाहे तपाईँ किताब हेर्नु, चाहे तपाईँ होइन पहाडमा गएर पुरा आकाशतिर हेर्नु, जे हेर्नु त्यहाँ केही न केही हुन्छ जुन तपाईँलाई थाहा छैन क्या। त्यहाँ केही यस्तो भइरहेछ जुन तपाईँलाई थाहा छैन, ठिक छ। अब किताब हेऱ्यो, पहिलो किताब चाहिँ कस्तो थियो होला भन्ने आयो क्या क्वेसन दिमागमा। केही छ नि त हामीलाई थाहा नभएको धेरै कुरा छ। अब म चाहिँ त्यो त्यस्तो भयो कि खोजी गर्न थालिहाल्छु क्या, के होला यसको पछाडि, होइन? अब आकाश निलो छ त सबैलाई थाहा छ नि त, आकाश निलो छ, किन चाहिँ निलो छ त?
किन निलो छ त? किन निलो छ त?
त्यो अब तपाईँलाई थाहा छैन भने अबको 1 मिनटपछि तपाईँले यो दुनियाँलाई नै फरक तरिकाले हेर्न थाल्नुहुन्छ क्या।
ओके ओके
अब जस्तै के छ भने सनबाट लाइट आइरहेको हुन्छ, ठिक छ। सनबाट चाहिँ सबै भाइलेट, इन्डिगो, ब्लू, होइन, ग्रिन, येल्लो, अरेन्ज, रेड सबै कलरको लाइटहरू आइरहेको हुन्छ अथवा सबै वेभलेन्थको लाइटहरू आइरहेको हुन्छ भनौँ। जब हाम्रो वायुमण्डलमा पुग्छ नि, हाम्रो वायुमण्डलमा के हुन्छ भने ब्लू र भाइलेट लाइट चाहिँ स्क्याटर भइदिन्छ क्या पुरै सबै डिरेक्सनमा। यसलाई साइन्टिफिकली चाहिँ रेले स्क्याटरिङ भनिन्छ क्या। त्यो प्रोसेसले पुरै ब्लू र भाइलेटलाई स्क्याटर भइदिन्छ र त्यही स्क्याटर भएको लाइट चाहिँ हाम्रो आँखासम्म पुगिरहेको हुन्छ क्या एनी टाइम।
Okay okay.
त्यसले गर्दा हामीले माथितिर हेऱ्यो कि निलो देख्छौँ कि,
त्यो जुन रिमेनिङ लाइट चाहिँ जुन स्क्याटर भइसकेको छ, that is blue.
That is blue. त्यो कारणले आकाश निलो छ।
Interesting interesting. Okay, moving on to our Q&A.
Yeah,
So धेरै क्वेसन्स छन् यार दाइ। Like I said in the previous episode, तपाईँको भ्युवर्सहरू कस्तो इन्टेलेक्चुअल क्वेसन सोध्ने क्या दाइ, डरलाग्दो डरलाग्दो क्वेसन सोध्ने क्या।
let's do it, let's do it.
We'll move to the question. हाम्रो फर्स्ट क्वेसन रहेको छ समयजीले के सोध्नु भएको छ भने नि दाइ यहाँ, रुखको उमेर कति हुन्छ? Like what is the age of a tree?
रुखको उमेर त अब कुन रुखको, अब मान्छेको उमेर कति हुन्छ भन्यो भने त होइन।
होइन, like let's say like average एउटा।
रुखको उमेर पत्ता लगाउने टेक्निकको कुरा गरौँ पहिला ल, एकदम इन्ट्रेस्टिङ छ क्या। रुखले हाम्रो वरिपरिको सबै थोक रेकर्ड गरिरहेको हुन्छ क्या,
ओके,
सबै रेकर्ड भइरहेछ। यदि तपाईँले रुखलाई काट्नुभयो, काटेपछि त्यहाँ रिङहरू देखिन्छ नि, त्यो रिङहरू हुन्छ नि रुखको,
लाइक ट्रङ्कमा डिस्क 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 जस्तो देखिने खालको।
हो, त्यो रिङहरू काउन्ट गरेर यो रुखको उमेर कति थियो भन्ने पत्ता लगाउन सकिन्छ क्या।
Okay okay okay
अनि त्यति मात्रै होइन, अब जुन हरेक रिङलाई यदि एनालाइज गर्यो भने त्यो वर्षमा मौसम कस्तो थियो, होइन, अनि कस्तो क्यालामिटीहरू आए,
ओके
अनि एटमोस्फियर कस्तो थियो, इन्भाइरोमेन्ट कस्तो थियो, ती कुराहरू सबै पत्ता लगाउन सकिन्छ क्या। भनेपछि बुझ्नुहोस् त, रुखले त सबै कुरा रेकर्ड गरिरहेको छ नि त।
ओके ओके, सबै डाटा त्यहाँ स्टोर चाहिँ भइरहेछ।
भइरहेछ।
ए okay, interesting interesting. So like समयजीको लागि चाहिँ के उत्तर रहेछ भने नि, तपाईँलाई जुन रुखको उमेर पत्ता लगाउनु छ पहिला गएर त्यसलाई काट्नु पर्यो होइन त, काट्नु पर्यो, त्यसको ट्रङ्कको डिस्कहरू हेरेर। Just we have a method to know the age of a specific tree होइन, हामीसँग छ
अहिले त हामीले रिसेन्टली 20,000 पुरानो, अझै पुरानो रुखहरू पनि भेटिएको छ क्या, 20,000 वर्ष अलाइभ।
20,000 इयर्स पुरानो अलाइभ छन्। सो सबसे ओल्डेस्ट ट्री तपाईँले देख्नुभएको?
मैले रिसेन्टली एउटा आर्टिकलमा पढेको थिएँ, लाइक 40,000 years old tree.
40,000?
के के देख्यो क्या,
के के देख्यो नि?
के के देख्यो,
डाइनोसर देख्यो दाइ?
देखेन।
देखेन है डाइनोसर त।
डाइनोसर निकै अगाडिको कुरा हो।
ए आम्मा, जस
Dinosaur is like 65 million years,
ए मिलियन्सको कुरो भइरहेछ।
6.5 करोड वर्ष।
ए भनेपछि 6.5 करोड वर्ष अगाडि के के भएको थियो भन्ने कुराहरू हामीले पत्ता लगाइसकेको छौँ इजिली। लाइक डाइनोसर त थियो नि त भन्ने कुरा छ नि त। के के मान्नुहुन्छ दाइ, डाइनोसरको के छ?
डाइनोसर त थियो, हामीले त फसिलहरू नै भेटिसकेका छौँ। डाइनोसर त्यतिखेर एक्जिस्ट थियो भन्ने कुरा हामीलाई थाहा छ क्या। र फसिल पनि भेट्ने एउटा कस्तो इन्ट्रेस्टिङ कारण छ क्या। अहिले त केही पनि तपाईँले अब केही डेड भयो भने होइन, कुनै जनावर मऱ्यो भने त्यो डिके हुन्छ नि त, ब्याक्टेरियाहरूले त्यो डिके गरिदिन्छ। तर त्यो टाइममा त्यो यस्तो तरिकाले त्यो यस्तो इन्भाइरोमेन्टमा बस्यो जहाँ त्यो ब्याक्टेरियाहरूले भेटेन क्या।
ए ओके, सो त्यो टाइममा चाहिँ डिके गर्ने ब्याक्टेरियाले चाहिँ काम गरिरहेको थिएन।
त्यो फसिललाई भेटेन।
ओके।
त्यहाँका ब्याक्टेरियाहरू चाहिँ त्यति इभल्भ नै भएका थिएनन् क्या। त्यो कारणले त्यो डिके नै भएन र डिके नभएको कारणले गर्दाखेरि त्यो रहिरह्यो रहिरह्यो। अहिले हामीले युज गर्ने पेट्रोलहरू हुन्छ नि, त्यो त्यही फसिलहरू पुरानो पुरानो रुख ढल्यो, रुख ढल्यो, तर त्यो कुहिएन, त्यो फसिलमा चेन्ज भएर अहिले पेट्रोल हामी युज गर्छौँ नि, त्यसरी आएको हो क्या। It's like long story. अब सोच्नु त, मैले अब कोही अरू मान्छेले पेट्रोल हेर्दा र मैले पेट्रोल हेर्दा कति फरक स्टोरी छ नि त।
हो दाइ, मलाई एउटा क्वेसन चाहिँ के आयो भने नि, लाइक तपाईँको त अब हरेक चिज हेर्ने एउटा डिफ्रेन्ट पर्सपेक्टिभ रहेछ नि त। मैले तपाईँको कमेन्टहरू पनि पढ्छु, यो मान्छेको त दुनियाँ नै फरक छ भन्छन् क्या। तपाईँले हरेक चिजलाई अलिक डिफ्रेन्ट तरिकाले हेर्नुहुन्छ होइन? लाइक अब यदि मानौ मैले तपाईँको रिल्स, तपाईँको टिकटक, तपाईँको युट्युब सर्ट्सहरू एभ्री डे एउटा एउटा फ्याक्ट हेरिरहेको छु एक महिनासम्म, म तपाईँ जतिको ज्ञानी भएर अब बोल्न सक्छु होला त?
म जतिको ज्ञानी हुने नहुने थाहा छैन, तर यसो होइन, डेटिङमा जाँदाखेरि गफ दिनलाई चाहिँ धेरै कुरा हुन्छ क्या।
तर यार दाइ, डेटिङमा जाँदा ठिकै हो, त्यसलाई पनि अब चन्द्रमा भनेर केही भन्न सकियो नि त, लाइक केही त फ्याक्ट हुन्छ होला नि त मेरो दिमागमा त्यतिखेर। So moving to another question of a Q&A round, हाम्रो दोस्रो क्वेसन रहेको छ मनिष कोइरालाजी, heard it from your reel, पहिला विकमा 10 डेज हुन्थ्यो। पहिला विकमा 10 डेज हुन्थ्यो र दाइ?
10 डेज हुन्थ्यो।
हो र?
हुन्थ्यो। यो चाहिँ बेबिलोनियन सिभिलाइजेसन भन्दा अगाडि इजिप्सियन सिभिलाइजेसन जुन थियो नि, त्यहाँ क्यालेन्डरमा चाहिँ महिनामा 30 दिन र 3 भागमा डिभाइड गरेको हुन्थ्यो क्या विकलाई, 10-10 दिनको, र त्यो टाइममा 10 दिन हुन्थ्यो क्या।
अनि भनेपछि कस्तो डेज यही सन्डे मन्डे नै थियो कि?
अनि it was quite different. त्यसलाई डेकेड पनि भन्थे।
ओके।
होइन, विक नाम चाहिँ दिएका थिएनन् जस्तो लाग्छ, बट काइन्ड अफ विक
मन्थलाई चाहिँ हामीले जसरी 4 डिभाइड गर्छौँ, त्यतिखेर चाहिँ 3मा डिभाइड भनेपछि छुट्टीको लागि पनि 10 दिन पर्खिनु पर्ने रहेछ नि त।
गरिन्थ्यो। गाह्रो, 6 दिन कटाउनै गाह्रो हुन्छ है।
गाह्रो। ठिकै छ। सो 10 दिन थियो होइन त?
अनि 7 कसरी भयो भने बेबिलोनियन सिभिलाइजेसनमा तिनीहरू चाहिँ अब एस्ट्रोनोमीमा एकदमै जस्तो स्काई वाचिङ चाहिँ एकदम धेर गर्ने सिभिलाइजेसनमा पर्छ क्या। अनि आकाशतिर हेर्दा के देखियो भने राति आकाशतिर हेर्दा ताराहरू जुन हुन्छ नि, ताराहरू त्यो चाहिँ जहाँको त्यही हुन्छन् होइन, पोजिसन त्यही छ, त्यही छ, त्यही छ, पोजिसन कहिले चेन्ज भइरहेको छैन। तर 7वटा यस्तो चिज छ जुन चाहिँ आकाशमा चाहिँ घुमिरहेछ क्या, कहिले यता हुन्छ, कहिले यता हुन्छ, कहिले यता हुन्छ। अनि त्यो घुमिरहेको कारणले गर्दाखेरि तिनीहरूलाई वान्डरर नाम दिइयो क्या, वान्डरर। र त्यो अब त्यहाँको भाषामा भन्दाखेरि त्यसलाई प्लानिटास भनियो क्या, त्यो 7वटा चिजलाई। त्यही प्लानिटासबाट पछि प्लानेट आएको हो भने चाहिँ। अनि 7वटा वन्डरर छन्। 7वटा वन्डररमा के भन्दा Mercury, Venus, Mars, Jupiter, Saturn 5वटा भयो, र सन र मुन, यो 7वटा। र 7वटा प्लानेटहरूको लागि अथवा 7वटा त्यो वान्डररहरूको लागि चाहिँ 7वटा भगवान असाइन गरिएको थियो क्या।
ओके।
फरक फरक गडहरू। र त्यो फरक फरक गडहरूको लागि चाहिँ 7वटा दिन असाइन गरियो क्या। अनि सनको लागि सन्डे, मुनको लागि मन्डे होइन, मार्सको लागि ट्युसडे भयो, त्यसपछि मर्क्युरीको लागि वेडनेसडे भयो, अनि जुपिटरको लागि थर्सडे, अनि फ्राइडे भयो भिनसको लागि, एन्ड स्याटरडे फर स्याटर्न। अब नामहरू चाहिँ अलिक अल्टर अल्टर आयो नि त होइन। सन फर सन्डे बुझियो,
बुझियो बुझियो, क्लियर।
मुनको लागि मन्डे बुझियो,
मन्डे बुझियो।
टुई भनेको चाहिँ टुई भन्ने एउटा गडेस थियो क्या। त्यो गडेसलाई चाहिँ अब यो मङ्गल ग्रह, हामीले ट्युसडे भने पनि यता मङ्गल चाहिँ मङ्गल ग्रह नै भन्छौँ है, त्यो पनि विचार गरौँ है।
ए
अनि त्यो टुई भन्ने गडेसलाई चाहिँ मार्ससँग असाइन गरिएको थियो। अनि ओडिन भन्ने गडलाई चाहिँ ओडिन डेबाट चाहिँ वेडनेसडे आएको हो क्या, ओडिन्स डेबाट वेडनेसडे यसो ट्विस्ट भएर आएको। अनि थोर छ नि भगवान्, थोरको लागि थर्सडे हो, त्यही थोर्स डे हो क्या त्यो।
ए, त्यो मुभीमै भएको थोर हो कि क्या हो त? ए।
थोर्स डेबाट चाहिँ थर्सडे भएको। अनि फ्रे भन्ने गडेस अफ फर्टिलिटीबाट फ्राइडे आयो, स्याटर्नबाट स्याटरडे आयो क्या।
दाइ, तपाईँलाई यो सबै चाहिँ कसरी याद हुन्छ हौ दाइ? म त छक्कै पर्छु कहिले।
त्यो होइन, मजा आउँछ क्या भाइ। अनि मजा आएपछि त्यो आफै डिजल्भ भइहाल्छ क्या।
त्यो चाहिँ तपाईँले याद गरेको भन्दा पनि तपाईँलाई स्टोरी जस्तो याद छ होला, होइन?
कहानी जस्तै याद छ क्या।
Okay, nice nice nice.
यो कुरालाई इजिली बुझाउँछु ल, अलिकति इजिलीतिर जाने भने हाम्रो फेरि यता आइतबार सोमबारबाट चाहिँ ठ्याक्कै मिल्छ है।
ठिक छ, तपाईँले यसरी नै अब
आइतबार चाहिँ आदित्यबारबाट आएको हो क्या। आइतबार चाहिँ अलिकति त्यो डिस्टर्टेड फर्म हो। आदित्यबार, आदित्य भनेको सन, सन्डे भयो। अनि त मुन थियो नि त, मुनलाई संस्कृतमा सोम भनिन्छ।
दाइ, आदित्य भनेको सन हो?
हो।
मेरो एउटा साथीको नाम हो आदित्य। मलाई लाग्दैन उसलाई यो मिनिङ चाहिँ थाहा होला यार। Okay so
अनि त्यसरी नै सोम फर मन्डे, मङ्गल ग्रहको लागि मङ्गलबार, बुध ग्रहको लागि बुधबार, अनि बृहस्पतिबारलाई चाहिँ बिहिबार सर्टकटमा बनाएको हो। बृहस्पति चाहिँ फर जुपिटर, अनि त्यसपछि शुक्र ग्रहको लागि शुक्रबार, अनि शनि ग्रहको लागि शनिबार। त्यसरी
कडा कडा। I hope मनिषजीले आफ्नो कम्प्लिट आन्सर पाउनुभयो होला, होइन? अनि यही भिडियो मार्फत चाहिँ हामीले गिभ अवे पनि गरिरहेको छौँ। आरिफ सरको book From Newton to Now हामी स्पेसल तिनजनालाई गिभ अवे गर्नेछौँ र गिभ अवेको कोड चाहिँ हामीले
by the end of the episode भन्ने छ, in between somewhere.
Welcome back after a short commercial break र we have a giveaway for this book From Newton to Now, Arif सरले लेख्नु भएको पुस्तक। So moving on to some special questions from special viewers. Rama ओझाले question के सोध्नु भएको छ भने नि दाइ, मसरुम भेज हुन्छ कि नन भेज?
ला,
के हो दाइ?
यो गलत च्यानलमा क्वेसन सोध्नु भयो कि क्या?
कि दाइ कतै तपाईँको कुकिङ विथ आरिफ अली भन्ने च्यानल पनि त छैन नि दाइ?
मसरुम, ए यो होइन, यो मैले ठ्याक्कै सम्झेँ। यो हामीले एउटा पडकास्टमा डी सरसँग बसेको बेलामा हाम्रो यो बारेमा गफ पनि भएको थियो क्या, मसरुम भेज हुन्छ कि नन भेज, के होला भन्नु त।
ए, के हुँदो अहिलेसम्म त मैले भेज भनेर खाइरहेको छु दाइ।
तर तपाईँ गलत हुनुहुन्छ क्या।
ला।
अब म भन्छु हाउ.
होइन, मलाई डाउट त पहिल्यैदेखि थियो, कलेजो कलेजो जस्तो त लाग्थ्यो मलाई दाइ। तर let's share it how दाइ।
यो के हो भने नि, अब सबै थोक इभल्भ हुँदै त गएको हो होइन। यो लिभिङ बिङहरू त युनिसेलुलर एउटा सेलबाट स्टार्ट भएर अनि मल्टिसेलुलर हुँदै गएर अनि त्यहीँबाट डिभाइड भएर प्लान्ट र एनिमल छुट्टिएको हो, त्यस्तो भएको हो नि त। र यो मसरुम चाहिँ प्लान्टमा पनि पर्दैन, एनिमलमा पनि पर्दैन, फङ्गाईमा पर्छ क्या, समवेयर इन बिट्विन होइन। र फङ्गाई चाहिँ प्लान्टभन्दा चाहिँ एनिमलसँग बढी ब्रान्च सेयर गर्छ क्या।
फङ्गाईले प्लान्ट भन्दा पनि एनिमलको क्यारेक्टरिस्टिक्स बढी राख्छ, होइन?
हो, प्लान्ट जस्तो अब कुनै पोइन्टमा गएर छुट्टियो नि त, जस्तो प्लान्ट र एनिमल पनि एउटा पोइन्टमा गएर छुट्टियो नि त, तर यो छुट्टिँदासम्म पनि फङ्गाई चाहिँ एनिमलसँग थियो क्या, पछि छुटेको हो क्या। भनेपछि fungi is more close to animal.
A okay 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 okay.
कुरो बुझ्यो नि होइन?
बुझ्यो, तर कस्तो खालको हिँड्थ्यो कि होइन, अब अरूलाई मारेर खाइदिन्थ्यो कि होइन, जनावरले गर्छ नि त त्यस्तो, के क्यारेक्टर चाहिँ प्लान्ट भन्दा बढी एनिमल जस्तो रहेछ त दाइ?
यो त एकदमै राम्रो क्वेसन हो। अब पुरा बल्ल फिजिक्समा छिर्दैछौँ हामी होइन।
ओके, मैले एउटा होम साइन्सको क्वेसनलाई मोडर्न साइन्समा लाँदैछु, होइन?
अब यो के छ भने प्लान्ट भन्ने चिज चाहिँ किन प्लान्ट हुन्छ? त्यसले आफूभित्रै आफ्नो खाना प्रड्युस गर्छ क्या।
ओके।
मान्छेले के गर्छ? खेत खन्छ, खाइदिन्छ होइन, अरूको नट्स खाइदिन्छ।
ए ओके, हामी त चोर रहेछ त दाइ।
हामीले त अरूबाट खाइदिने हो नि त, एनिमलहरूले त्यही गर्ने हो।
खाइदिने।
प्लान्टले के गर्छ? फोटोसिन्थेसिस गर्छ होइन, अनि आफै फुड बनाउँछ।
बनाउँछ।
तर फङ्गाईले अर्काको खाने हो।
त्यसले आफ्नो मसरुमले आफ्नो खाना आफै बनाउँदैन?
That's why it's not green, bro.
ए ला, कस्तो सिट हेर्दा मैले यस्तो लजिकल कुरो सोचिनँ। ए ठिक छ, it's not green होइन, तर हामी कस्तो राति सुतेको बेलामा उठेर गएर अरूलाई मारेर खाँदैछ कि के गर्दैछ? खाना चाहिँ कसरी खाँदैछ?
अब जस्तो प्लान्टले के गर्छ भने न्युट्रिन्सहरू लिन्छ होइन, के के अब न्युट्रिन्सहरू लिन्छ फ्रम their roots, अनि सनलाइटहरू लिन्छ, अनि त्यो सबै लिएर कुक गरेर आफैभित्र कुक गरेर अनि एनर्जी प्रड्युस गर्ने हो नि त। बट फङ्गाईले चाहिँ कुक गर्दैन क्या, अब सिधै फिड गर्छ क्या। मान्छेले कसरी फिड गर्छ? मान्छेले ल्याउँछ एप्पल त खाइदियो नि त डाइरेक्ट एप्पल, अब जिउमा राखो अनि त्यो पुरा फैलियो केही बन्यो, त्यस्तो छैन नि त।
छैन।
सो it's अब त्यहाँ चाहिँ डिफ्रेन्ट भयो क्या। सो त्यो पोइन्टमा आफ्नै खाना बनाउँदैन, so it's not in the plant kingdom.
Okay, so I hope तपाईँले आफ्नो क्वेसनको आन्सर एकदमै क्लियरली पाउनुभयो होला। सो अब नेक्स्ट टाइम तपाईँले कुनै पनि रेस्टुरेन्टमा जाँदाखेरि मसरुम चिलीलाई भेज सेक्सनमा देख्नु भने त्यो रेस्टुरेन्टको ओनरलाई बोलाएर क्वेसन गर्दा भयो होइन त? तल रेफर्ड बाई आरिफ अली नलेख्नु है फेरि त्यहाँ।
ट्रिङ ट्रिङ।
Moving on to another question, त्योभन्दा अगाडि I'm going to give you a code for this book giveaway, shall we?
यो क्वेसन पछि गरौँ न।
Okay. So moving on to another question, यो चाहिँ हाम्रो विपना छेत्रीजीले सोध्नु भएको छ, what is time? कति मजाको सिधा सिम्पल साधारण क्वेसन, तर यसको आन्सर के होला भनेर सोचिरहेको छु दाइ।
ला
What is time?
कहाँबाट सुरु गरौँ?
घडीबाटै सुरु गरौँ, तपाईँको घडी पनि उल्टो चल्छ दाइ। Like let's listen about your watch दाइ। तपाईँको घडी लाइक नर्मली अरू जस्तो मैले लगाइरहेको घडी चाहिँ क्लकवाइज घुम्छ, क्लकवाइज होइन, बेसिकली क्लक भएपछि क्लकवाइज, तर आरिफ सरले लगाइराख्नु भएको घडी चाहिँ it goes anti clockwise क्या दाइ। एक्सप्लेन गरिदिनु न के रहेछ। मैले तपाईँको धेरै भिडियोमा कमेन्ट्समा के देखिरहेको छु, दाइ I need the watch, दाइ I need the watch. यो वाचको पछाडि कहानी के छ भने हामीले आफ्नो पृथ्वीलाई यसो हेरौँ न, माथि यसो नर्थ पोलमा गएर माथिबाट हेरौँ न, जुन तरिकाले जेनरली हामी सबैतिर ड्र गर्छौँ, पृथ्वी घुमिरहेछ नि त। पृथ्वीले 24 घन्टामा त एक चक्कर लगाइरहेछ नि त। कुन दिशामा लगाइरहेछ भन्दाखेरि चाहिँ घडीको उल्टो दिशामा, Anti clockwise,
एन्टी clockwise. अनि ओके अगाडि बढौँ। अब त्यो पृथ्वी सूर्यको वरिपरि पनि घुम्दैछ, त्यो घुम्ने डिरेक्सन पनि के? Anti clockwise.
anti clockwise, okay.
अनि यो बिचमा सूर्य छ नि होइन, यो सूर्य पनि आफ्नो एक्सिसमा घुमिरहेछ, कुन दिशामा घुमिरहेछ?
Anti clockwise, okay.
Anti clockwise. अनि हाम्रो सूर्य एउटा ग्यालेक्सीमा छौँ नि त हामी, मिल्की वे ग्यालेक्सी। त्यो मिल्की वे ग्यालेक्सी कता घुमिरहेछ?
Anti clockwise.
Anti clockwise.
मलाई आन्सर थाहा थिएन तर मैले गेस गरेँ त एन्टी क्लकवाइज। ओके.
बुझ्नुभयो नि? अनि हाम्रो घडी चाहिँ किन उल्टो घुमिरहेछ?
A so you mean you want to sync with the universe होइन, त्यस्तो खालको कुरा हो।
हो एक्ज्याक्टली हो। मलाई मन लाग्यो, मैले अर्डर गरेँ, मेरोमा अब एन्टी क्लकवाइज नै छ।
आम्मामा दाइ, ल ओके, हाम्रो भ्युवर्सहरूलाई नि मन लाग्यो, कहाँ अर्डर गर्ने त?
अब भेरी सुन हामीले लन्च गर्ने पनि सोच्दैछौँ।
ओके।
अब कमसेकम प्रि अर्डरमा 500 प्लस प्रि अर्डर पुग्ला जस्तो पनि लाग्दैछ।
भनेपछि साथीहरूले फ्रम न्युटन टु now जहाँबाट अर्डर गरिराख्नु भएको छ www.arifodi.com र daraz.com.np हामी त्यसरी नै anti clockwise, like clockwise र एन्टी क्लकवाइज के भन्ने?
Anti clockwise, anti clockwise is the new normal.
A okay, so guys anti clockwise is the new normal है। So it will be live on Daraz soon. Product available हुने बित्तिकै we will inform you.
मेरो नजिकका जति स्टुडेन्टहरू छन् नि, जोसँग चाहिँ म धेरै टाइम ब्रेन स्टर्मिङहरूमा टाइम स्पेन्ड गर्छु, भेट्छु, गफ गर्छु, सबैले एन्टी क्लकवाइज वाच लाउन थालेका छन् क्या।
A okay. हजुर विपनाजी, ए विपनाजीले त आन्सरै दिनु भएन भन्दै हुनुहुन्छ त।
ए ल ल ल ल, what is time?
What is time? Back to time.
Time is an illusion.
ल
कसरी? अब यो त ठुलो स्टेटमेन्ट दिएँ नि त मैले होइन, पुरा यत्रो ठुलो स्टेटमेन्ट दिएँ, यसलाई जस्टिफाई गर्छु म। तपाईँ अहिले के भइरहेछ, यो हामी केमा छौँ? प्रेजेन्टमा छौँ, ठिक छ।
प्रेजेन्ट,
अनि योभन्दा अगाडि जे भएको थियो त्यो पास्ट थियो, अब जे हुन आँटेको छ त्यो फ्युचर छ।
पास्ट, फ्युचर,
यो त सबैले थाहा छ।
Correct correct.
अब पास्ट के छ त? अहिले नाउ के हो त? पहिला त्यो सोचौँ।
Now present के हो त?
प्रेजेन्ट के हो? आजको दिन दिनभरि प्रेजेन्ट हो कि एक घन्टालाई प्रेजेन्ट मान्ने कि? बुझ्दै हुनुहुन्छ होइन?
ला, यो त यसले त मलाई ठुलो क्वेसन राइज गर्यो। लाइक मैले प्रेजेन्टलाई प्रेजेन्ट भन्दा भन्दै त्यो त पास्ट भइसक्दो रहेछ त है।
त्यही त, प्रेजेन्ट कत्रो छ त?
ए ला, कत्रो छ दाइ।
र प्रेजेन्ट कत्रो छ सोद्धा सोध्दै अब त्यो त सोच्दा त झन् थिन हुँदै गयो नि त। एक दिनलाई प्रेजेन्ट भन्ने कि एक घन्टालाई प्रेजेन्ट भन्ने कि एक मिनटलाई भन्ने कि एक सेकेन्डलाई, एक मिली, एक पिको, कति सेकेन्डलाई चाहिँ नाउ भन्नु? तर यो नाउ फेरि इटर्नल छ क्या।
त्यो चाहिँ कसरी दाइ?
नाउ नै त सधैँ रहने हो।
ए ला दाइ यार, कस्तो सिट भयो। मैले अघि भनेँ नि तपाईँलाई, लाइक मैले प्रेजेन्टलाई प्रेजेन्ट भन्दा भन्दै त्यो पास्ट भइसक्दैछ। बट मैले जतिचोटि फ्युचरमा पनि प्रेजेन्ट भन्छु त्यो प्रेजेन्टै हुन्छ क्या। लाइक मैले जतिखेर जे भनिरहेको छु।
इट्स त्यही त, प्रेजेन्ट is इटर्नल क्या।
ओहो हो हो ओहो हो हो।
पास्ट र फ्युचर त गफ मात्रै हो होइन। साइन्समा हामीलाई प्रेडिक्सन, चिजहरू प्रेडिक्सन गर्न सजिलो हुन्छ भनेर हामीले फ्युचर भन्ने चिज चाहिँ आर्टिफ्याक्ट गरेका छौँ क्या। पास्ट भन्ने चिज त केही चिज, केही इन्सिडेन्टहरू रेकर्ड गर्ने एउटा जुन हुन्छ नि तरिकालाई चाहिँ हामीले पास्टको नाम दिएको छौँ। त्यो पास्ट कहीँ केही भइरहेछ त्यस्तो होइन, फ्युचर कहीँ केही भइरहेछ त्यस्तो होइन, जे भइरहेछ अहिले भइरहेछ, एभ्रिथिङ is now. र यो नाउलाई यदि पास्ट र फ्युचरको बिचमा राख्ने हो भने चाहिँ नाउ कत्रो हुन्छ त
माया दाइ, यो त लास्ट खतरा कुरा गर्नुभयो दाइ तपाईँले।
होइन?
म त एकछिन त सोचेको सोचै भएँ।
सो
ओहो, तर यो कुराले चाहिँ फेरि अब धेरै
अनि अब यो कुराको राम्रो एप्लिकेसन भन्छु तपाईँलाई। तपाईँलाई कसैले होइन 1000वटा थाल मस्का भन्यो,
ला
बुझ्दै हुनुहुन्छ?
गाह्रो भइसक्यो दाइ मलाई।
तपाईँलाई 1000वटा थाल मस्का भन्यो, तर राम्रो कुरो के हो भने होइन
म जाँदिनँ विदेश, जाँदिनँ दाइ, म विदेश जाँदिनँ दाइ।
होइन, त्यस्तो होइन
ओके
होइन।
दाइ, डिस्क्लेमर लगाइदिउँ है, जेल लग्दैला फेरि। मलाई त डर भयो, जोही जेल गइरहेको छ यार गाइस, के भएको है दाइ?
सुन्नु भाइ, अब म यो यसलाई मजाले एक्सप्लेन गरिदिउँ न।
ओके,
1000वटा थाल मस्काउनु छ, जेसुकै होस्, भर्खर भर्खर गएको छ विदेश, मस्काउनै पऱ्यो, सुरुमा त त्यस्तै हो नि।
गाह्रो छ। पऱ्यो पऱ्यो पऱ्यो।
तर त्यो मान्छेले कहिले पनि 1000वटा थाल मस्काउँदैन क्या, उसले एउटा मात्रै थाल मस्काउँछ क्या। किनभने पास्ट त छैन नि।
छैन नि, अनि फ्युचर पनि छैन, मस्काउनु त एउटा मात्रै छ। त्यो राख्ने बित्तिकै अर्को लिने बित्तिकै फेरि प्रेजेन्ट भयो, मस्काउनु त एउटा मात्रै छ।
फेरि प्रेजेन्ट भयो।
यो त ठिकै छ यार दाइ।
सो यो टाइम भनेको यो हो होइन, time is an illusion.
so I hope कतिजनालाई चाहिँ चित्त बुझेन पनि होला यो टाइम भन्ने कुरा, किनभने यसको चाहिँ टाइम बुझ्ने तरिका नै फरक हुँदो रहेछ क्या त। अहिले भर्खर तपाईँले डिफाइन गर्नुभएको टाइम चाहिँ एक किसिमको टाइमको बारेमा भन्नुभयो क्या तपाईँले, होइन? अब मान्छेले यदि यसलाई अर्को किसिमको टाइम सोचेर यो डेफिनेसन लियो भने चाहिँ this is रङ है त।
कस्तो यो अर्को किसिम चाहिँ कस्तो हो?
अब कस्तो भने नि दाइ, जस्तो हामी टाइममा ब्याक एन्ड फोर्थ भन्ने कुरा छ नि, लाइक हामी भन्छौँ नि टाइम ट्राभल गर्छौँ। अब यो टाइम ट्राभल गर्नेवाला टाइम
त्यो टाइम ट्राभल भन्ने कुरा नि, अब यो बुझाउँछु ल, स्क्याम हो क्या
के हो यार दाइ? यो के हो यार दाइ? ल ए ला,
साँच्चै भन्ने हो भने चाहिँ। यो टाइम ट्राभलवाला जुन फ्यान्टासी छ नि, यो पुरै स्क्याम हो। टाइम ट्राभलको मिथ बर्स्ट गर्छु ल।
ओके ओके दाइ।
टाइम ट्राभल पनि धेरै खालको हुन्छ साइन्समा। ग्राभिटेसनल टाइम डाइलेसन होइन, रिलेटिभिस्टिक टाइम डाइलेसन भनिन्छ। अनि त्यस्तो खालको अब वर्म होल पनि एउटा कन्सेप्ट छ टाइम ट्राभलको। म एउटा टाइम ट्राभलको अहिले कुरा गर्छु, रिलेटिभिस्टिक टाइम डाइलेसनको कुरा गरौँ है। यसमा के हुन्छ भने तपाईँ जति फास्ट जानुभयो, तपाईँ जति फास्ट जानुहुन्छ, ध्यान दिनु है एकदम अलिकति,
होइन, म त पुरा कम्फोर्टेबल छु क्या त आज तपाईँको सेटअप यस्तो राम्रो छ नि, म पुरै कम्फोर्टेबल भइरहेको छु। ल ओके।
पुरै कम्फर्टेबल छ नि होइन। यो रिलेटिभिस्टिक टाइम डाइलेसन एक खालको टाइम ट्राभल भनिन्छ यसलाई। यसमा के हुन्छ भने कुनै चिज जति धेरै गतिमा हिँड्छ, मानव एउटा स्पेससिप धेरै गतिमा हिँड्यो भने त्यो स्पेससिप चाहिँ टाइममा एकदम स्लो भइहाल्छ क्या। कसरी स्लो हुन्छ भने एप्पलको टाइम स्लो हुनु भनेको के हो? एप्पल ढिलो कुहिनु, बुझ्नुभयो? एप्पल ढिलो कुहिनु भनेको एप्पलको टाइम स्लो भयो क्या, एप्पलको जुन इभोल्युसन थियो त्यो स्लो भयो। त्यस्तै गरेर कुनै पनि चिज धेरै स्पिडमा हिँड्यो भने उसको त्यो चिजको इभोल्युसन नै स्लो भइहाल्छ क्या। That's it. मानव एप्पललाई तपाईँले लाइटको स्पिडमा यदि कुदाउनु भयो भने, close to light speed, त्यो एप्पल यदि एक दिनमा कुहिन्थ्यो भने त्यो 1000 वर्षसम्म नकुहाउनु पनि सकिन्छ यदि त्यो स्पिडमा लान सकियो भने। अब यसलाई भन्छौँ टाइम ट्राभल हामी, ठिक छ? यसलाई भन्छौँ हामी टाइम ट्राभल। कसरी टाइम ट्राभल भयो? म यहाँ बस्छु अनि तपाईँलाई म एउटा स्पेससिपमा पठाइदिन्छु पुरै हाई स्पिड, होइन त, यति हाई स्पिड कि तपाईँको अब एजिङ एकदम स्लो भइहाल्छ, बुझ्नुभयो?
ओके।
तपाईँ 1000 वर्ष कुदेर आउनुहुन्छ तर तपाईँको एजिङ चाहिँ 20 वर्ष मात्रै गएको हुन्छ क्या।
मतलब कस्तो, मैले चाहिँ 1000 वर्ष एक्सपिरियन्स गर्नु पर्यो कि 20 वर्ष मात्रै एक्सपिरियन्स गरेँ मैले?
त्यो स्पेससिपभित्र जे जे चिजहरू हुन्छ, चाहे त्यो तपाईँको घडी होस्, चाहे तपाईँको नसामा बगिरहेको रगत होस्, चाहे धड्कन होस्, सबै थोक स्लो भइहाल्छ क्या।
ए ओके।
अनि तपाईँले एक्सपिरियन्स गर्ने चाहिँ 20 वर्ष मात्रै हुन्छ, तर पृथ्वीमा आउँदा 1000 वर्ष बितिसकेको हुन्छ।
ए
तर म यसलाई टाइम ट्राभल भन्दिनँ।
अँ यार दाइ, मैले पनि भन्नै मन लागेन। मलाई एउटा टाइम ट्राभलको आइडिया आयो, म भन्छु ल।
यसलाई नै पहिला पहिला अझै एक्सप्लेन इलाबोरेट गरिदिउँ न, बुझाइदिउँ सबैलाई, होइन?
ओके ओके अँ
यो के भयो भने मान्छेले आफ्नो टाइम स्लो गरिरहेछ, आफ्नो जिउको इभोल्युसनलाई स्लो गर्यो फास्ट कुदेर, कुनै टाइममा पुरा ट्राभल गरेर होइन अर्को टाइम लाइनमा पुगेको होइन, बस आफ्नो इभोल्युसन स्लो गर्यो। So this is not time travel, it's a scam त्यो हिसाबले।
त्यही त। अब यस्तो यदि यसलाई टाइम ट्राभल भनिन्छ भने मसँग एउटा राम्रो कन्सेप्ट छ। के गर्ने, जस्तो तपाईँले एप्पलको कुरो गर्नुभयो नि, एप्पलको कुहिने rate, like decay rate is the time for that apple, होइन? लाइक छिटो कुहियो भने उसको लागि टाइम छिटो पास भयो। अब यदि मैले त्यो एप्पललाई फ्रिजरमा राख्थेँ, मैले 20 दिन त त्यसको एज बढाएँ नि त, लाइक जति दिन फ्रिजरमा राखेँ।
हो।
अब त्यसरी नै म आफूलाई एउटा खतरा फ्रिजर बनाएर सेन्सलेस र म डिके पनि हुन्न त्यस्तो खालको केही बनाएँ, बक्समा राखिदिएँ, अनि मैले कसैलाई लेखिदिएँ त्यहाँ नोट, लाइक 5000 इयर्स पछि चाहिँ यो फ्रिजर अफ गरिदिएँ अनि म निस्किन्छु। मैले 5000 वर्ष चाहिँ ट्राभल गरेँ, तर मैले त एक्सपिरियन्स गरिनँ नि त।
गरिन
म त कस्तो भएर आफूलाई स्विच अफ गरेँ र 5000 वर्षपछि मैले आफूलाई रिस्टार्ट गरेँ।
अनि ढिलो अन गरे। एक्ज्याक्टली, यो रिलेटिभिस्टिक टाइम डाइलेसन ठ्याक्कै यही हो, ग्राभिटेसनल टाइम डाइलेसन पनि यही हो। त्यहाँ अब ग्राभिटीले टाइम स्लो हुन्छ, टाइम स्लो के भयो, आफ्नै इभोल्युसन कम भयो। म त्यहाँ गएर अड्किहालेँ क्या त 40,000 वर्षसम्म, अनि आउँदाखेरि यहाँ 40,000 वर्ष बितिसक्यो, आफ्नो होइन पुस्ताको केही ठेगान छैन होइन।
टाइम ट्राभल त यस्तो पो हुनुपर्छ त दाइ, ट्याक्कै एकचोटि 1918मा गएर आयो होइन, 1905मा गएर अल्बर्ट आइन्स्टाइनको पेपर लियो, फेरि आएर 2025मा केन्ड्रिक लमारसँग ग्रामी उठायो होइन, सबैतिर क्या।
हो उठायो त्यो पो।
त्यो पो हो त टाइम। कहाँ फ्रिजरमा गएर आफूलाई अफ गरिदियो त्यसपछि।
त्यही भएर साइन्सले अहिले क्लेम गर्ने जुन टाइम ट्राभलहरू छन् त्यो चाहिँ वास्तवमा चाहिँ टाइम ट्राभल नै चाहिँ होइन।
ठिक छ यार दाइ, ठिक छ, ठिक छ। खतरा खतरा कुरा यार दाइ, यो साइन्स, यो फिजिक्स होइन, लास्टै मजा आउँछ।
मजा आउँछ होइन?
अब यो कोड जेनेरेट गरिदिउँ न यार दाइ, किनभने एउटा कोड चाहिँ मैले पनि कमेन्ट गर्न आँटेको छु क्या दाइ।
कोड जेनेरेट गरिदिउँ र या तपाईँहरूले कमेन्टमा
पाइयो कि पाइएन दाइ? होइन, मैले कस्तो भनिरहेको छु भने मैले नै गएर कमेन्ट गरेँ भने मलाई पठाइदिनुहुन्छ नि घरमा यो।
पठाइदिन्छु, अब पठाउनै पर्यो नि, ल आफैलाई चाहिएको छ कि क्या, एउटा ल क्या भाइ।
ए ल, एउटा चाहिरहेको छु दाइ। ल, सो the code दाइ।
सो तपाईँले कमेन्टमा गएर फ्रम न्युटन टु now क्यापिटलमा लेख्नु छ, फ्रम न्युटन टु now, त्यति लेखे बापत हामी के बुझ्छौँ भने you really need this होइन। यदि if you can afford, दराजमा जानुहोस्, अर्डर गर्नुहोस्।
दाइ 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 दाइ, let me complete the code दाइ। म पनि छु नि त, मैले नि त आधी उधी कन्ट्रिब्युट त गर्नु पऱ्यो नि त।
Yeah okay, so go and specially for the students हो यो गिभ अवे। जानुहोस् कमेन्ट सेक्सनमा फ्रम न्युटन टु now क्यापिटलमा लेख्नुहोस्।
त्यति मात्रै होइन,
त्यति मात्रै होइन, अब बाँकी कुरा यता
बाँकी कुरो एउटा क्वेसन पछि हो
हो। ल
होइन। So I'll give away the code. The code is like क्यापिटल्समा तपाईँ लेख्नुपर्नेछ from Newton to now space दिएर ARIF Arif space ALI Ali, From Newton to Now Arif Ali, सबै क्यापिटल्समा, and this book will be sent to your doorstep.
Yeah.
So moving on to another question.
कतिजनालाई हो त्यो पनि स्पेसिफाई गरिदिउँ, टु फाइभ लकी कमेन्टर्स। यदि 5जनाले मात्रै कमेन्ट गर्नुभयो भने तपाईँको दसैँ आयो बुझ्नुहोस् होइन।
यदि चारजनाले गर्नुभएको छ भने तपाईँले दुईवटा गर्नु पनि पाउनुभयो नि गाइस।
पाउनु भयो, पाउनु।
मलाई गर्नु मन लागिरहेछ। So moving on to another question. The question comes from Mohammad Rehan.
Mohammad Rehan.
What will happen if moon disappears? आम्मामा दाइ, चन्द्रमा हरायो भने चाहिँ के हुन्छ?
अमावसका रात।
दाइ, यति मात्र त हामी एक्सपेक्ट गर्दैनौँ तपाईँबाट।
मुन डिसअपियर भयो भने, मुन त एकदमै इम्पोर्टेन्ट छ लाइफको लागि। लाइफ पृथ्वीमा एक्जिस्ट गर्ने सबसे ठुलो कारण चन्द्रमा हो क्या।
ओके।
किनभने चन्द्रमा, हाम्रो चन्द्रमा स्पेसल किन छ भने एकदम ठुलो छ क्या हाम्रो चन्द्रमा। अरू ग्रहहरूको चन्द्रमा हेर्ने हो भने चाहिँ कम्पेरिटिभली एकदमै ठुलो चन्द्रमा छ हाम्रो। र ठुलो चन्द्रमा हाम्रो लागि किन इम्पोर्टेन्ट छ भने जति ठुलो चिज भयो त्यसले पृथ्वीलाई लक गरेर राखेको छ क्या। कस्तो लक भने एक्जियल टिल्टलाई चाहिँ लक गरेर राखेको छ। र यदि चन्द्रमा भएन भने त्यो टिल्ट चाहिँ अब पुरै, जस्तो हाम्रो वर्षमा हामीलाई थाहा हुन्छ नि त, असारमा यस्तो खालको मौसम हुन्छ होइन, यो महिनामा यस्तो हुन्छ। त्यो किन हो भने त्यो स्टेबल छ क्या हाम्रो वेदर। चन्द्रमा नभएको भए त्यस्तो हुँदैन थियो, प्रेडिक्टेबल वेदर नै हुँदैन थियो।
ओके।
होइन, वर्षभरि पानी परिदिने होइन, वर्षभरि हिउँ, त्यो एउटा ठुलो चिज चाहिँ त्यो हो। र चन्द्रमा हरायो भने त अब समुद्रको लहरको मेन कारण के हो? चन्द्रमा। चन्द्रमाले कस्तो राम्रो रोल खेल्छ भने नि, मानव यो पृथ्वी हो, यो चन्द्रमा हो, पृथ्वीको सर्फेसमा पानी छ।
के हुँदो रहेछ दाइ?
अब चन्द्रमा यहाँ हुँदा के हुन्छ भने ग्राभिटीले त तानो नि त, अनि यहाँ पानीको बल्ज बन्छ क्या, पानी यसो उठेको हुन्छ क्या चन्द्रमापट्टि चाहिँ, यस्तो एलिप्सको एन्डिङ कस्तो हुन्छ त्यस्तो एन्डिङ हुन्छ क्या यहाँ।
ए ओके ओके ओके।
चन्द्रमा यता घुम्दाखेरि पृथ्वी त जहाँको त्यहीँ छ, तर त्यो बल्ज त यता सर्ने भयो नि त।
ए, पानी मात्रै सर्दैछ,
ओ पानीको वेभ यो जुन हाइट छ त्यो सर्दैछ क्या, त्यसले वेभ प्रड्युस भइरहेछ।
ए त्यसले वेभ प्रड्युस भइरहेछ। ए आम्मामामामामा, यो त कस्तो सोच्दै नसोचेको कुरा आयो त दाइ।
ए
त्यो वेभ अब हामीले त, मैले चाहिँ के सोच्थेँ भने अब समुद्रतिर कतै तुफान आयो अनि त्यहाँबाट वेभ ठेलिँदैछ अब, तर
त्यही भएर के हुन्छ भने नि, दिनमा दुईचोटि चाहिँ ठुलो वेभ आउँछ भन्छ नि, त्यो बल्ज दुईचोटि क्रस हुन्छ नि त, दुईतिर बल्ज छ नि त, अनि त्यो दुईचोटि ठुलो वेभ आउँछ क्या।
ए कस्तो खतरा है दाइ।
अब यसले विन्ड दिन्छ, विन्डले लाइफ दिएको हो कि होइन? कति इम्पोर्टेन्ट छ त्यो त्यहाँ भएको चन्द्रमा क्या।
चन्द्रमा त चाहियो चाहियो यार दाइ।
3,80,000 किलोमिटर टाढा छ क्या।
3,80,000 kilometre. So I hope Mohammad रेहानजीले पनि आफ्नो आन्सर पाउनुभयो होला। तर अझै धेरै कुरा होला नि त दाइ, चन्द्रमा त यस्तो इम्पोर्टेन्ट रहेछ।
धेरै कुरा। अनि चन्द्रमाको अझ ठुलो स्पेसलिटी के हो भने
सुनिदिउँ सुनिदिउँ दाइ।
चन्द्रमाले पृथ्वीको रक्षक हो क्या चन्द्रमा। एक टाइममा चाहिँ जति त्यो एस्ट्रोइडहरू झर्थे नि सबै चन्द्रमा चाहिँ रक्षक भएर सब बचाइदिने क्या पृथ्वीलाई, सब आफै खाइदिने क्या।
ए सेभियर भइदिने, अगाडि आएर गोली खाइदिने जस्तो।
त्यही भएर चन्द्रमामा यसो हेऱ्यो भने क्रेटरै क्रेटर छन् नि, त्यो सब पृथ्वीलाई बचाएको हो क्या।
ए अनि हामी भन्छौँ चाँदमा दाग है।
चाँदमा दागे, गोली खाइदियो अनि दागे भन्छौँ क्या।
त्यो त ए कस्तो खतरा रहेछ यार दाइ। भनेपछि यो चन्द्रमा भन्ने चिज चाहिँ साह्रै इम्पोर्टेन्ट होइन हाम्रो लागि। मेरो फर्स्ट ओरिजिनल सङ पनि दाइ चन्द्रमा नामकै थियो मेरो युट्युब च्यानल।
यो भिडियोको आउट्रोमा चाहिँ त्यही गीत हाल्नु है।
ए ओके ओके। सो गाइज, मेरो म्युजिकल आइन्स्टाइन च्यानलको फर्स्ट मेरो ओरिजिनल सङ चन्द्रमा, do check out, link in the description होइन। सो मजा मजा आउँछ दाइसँग बस्दाखेरि होइन। धेरै क्वेसन्स छन् यार दाइ, के गरौँ, कतिवटा क्वेसन फालौँ।
आजलाई त अब फेरि नेक्स्ट टाइम गरौँ न।
ओके, सो यदि तपाईँको क्वेसन्स यो भिडियोमा कभर अप भएको छैन भने आरिफ सर फेसबुकमा पनि लाइभ आइराख्नुहुन्छ and we will be updating when he is going to be live on Facebook, on TikTok or युट्युबमा पनि लाइभ हुन्छ दाइ? के के हुन्छ हौ?
खोइ, हामी चाहिँ जाने गरेको छैन।
त्यो जानु नै हुँदैन यार दाइ, युट्युबको त फेरि गाह्रो छ दाइ, जानु हुँदैन। सो एकदमै धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई, होइन। I have seen the love from the viewers, होइन, the genuine viewers, जसलाई चाहिँ तपाईँको साइन्स कन्टेन्ट मनपर्छ, जसलाई चाहिँ तपाईँले दिनुभएको त्यो डेली कन्टेन्ट, डेली फ्याक्टहरू मनपर्छ, होइन। हाम्रो ती भ्युवर्सहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँले?
सबलाई धन्यवाद भन्छु म, किनभने अब मेरो आफ्नो कुरा गर्ने हो भने पहिला चाहिँ म टिकटक बनाउँथेँ क्या भाइ, जब भर्खर भर्खर बिहे भएको थिएँ नि।
No, I remember that. I remember that.
अनि अब वाइफलाई चाहिँ अब टिकटक बनाउने अब त्यो एकदम नर्मल हो। अनि म टिकटकहरूमा पनि हुन्थेँ क्या।
Back in 2020, I guess. Like 2020.
या 2020तिर, लकडाउनतिर हो यो बिग्रेको।
बिग्रेको, ठिकै हो, ठिकै हो।
अनि पुरा टिकटक बनाउँथेँ। अनि एउटा भिडियो चाहिँ अब मिलियन मिलियन जान थाल्यो क्या भ्युजहरू।
I've seen,
मिलियन। अनि एउटा भिडियो चाहिँ 30 मिलियन गयो क्या। अनि 30 मिलियन भ्युज गयो क्या।
30 मिलियन हो? होइन होला भाइ, 30 मिलियन नै हो।
अनि त्यो दिन मैले बसेर सोचेँ क्या, हिसाब गरेँ, मेरो 30 सेकेन्डको भिडियो मैले त मान्छे यो ह्युम्यानिटीको त वर्षौँ वेस्ट गर्दै जस्तो लाग्यो क्या।
दाइले गएर वाच आवर्स हेर्नुभयो दाइ?
30 मिलियन भ्युज छ क्या।
अनि अकाउन्ट चाहिँ हेर्नु भएन गएर?
अकाउन्टमा हेरेँ नि, अकाउन्ट अब त्यहाँ त्यहाँ छन् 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 भइरहेको थियो, होइन। तर मलाई चाहिँ त्यो अनि त्यसपछि मैले टिकटक बनाउनै छोडिदिएँ क्या। त्यो 30 मिलियन जब भ्यू आयो नि, त्यो दिन चाहिँ मलाई गिल्टी फिल भयो क्या, थेट होइन, कस्तो मान्छेहरूको मैले
पुगेन, 30 मिलियनले पुगेन तपाईँलाई?
मैले मान्छेहरूको टाइमै वेस्ट गरिदिएँ जस्तो लाग्यो। अनि त्यसपछि अब यो कन्टेन्ट चाहिँ किन बनाउनु थालेको हो भने त्यो 20 सेकेन्डमा मान्छेकोमा मेरो भिडियो आउँछ नि, त्यसको दिमागमा एउटा क्वेसन मार्क चाहिँ म छोडिदिन्छु क्या, त्यो मेरो टार्गेट हुन्छ क्या।
ए।
त्यो 20 सेकेन्डको भिडियोमा एउटा क्वेसन आउनु पऱ्यो क्या उसको दिमागमा, चाहे उसले गाली गरोस् होइन, चाहे उसले गएर छिटो छिटो गुगल गरोस्, चाहे लभ रियाक्ट गरोस्, जे गरोस्, तर एउटा क्वेसन आयो उसको दिमागमा होइन, मैले उनीहरूको लागि काम गरिदिइरहेको छु क्या सोच्न, होइन।
होइन, राम्रो तपाईँले
कसैको लागि। कङ्ग्रेचुलेसन्स गाइज, होइन, इन्जोय गाइज, के भन्नु, राम्रो कुरा हो डेली नयाँ कुरा सिक्नु भनेको, इभल्भ हुनु पऱ्यो नि त, होइन। भन्नु न के भन्दै
होइन, जस राम्रो कुरा हो दाइ, तपाईँले एभ्री डे जुन यो फ्याक्ट फाल्दै हुनुहुन्छ नि, अब कति मान्छे चाहिँ नचाहँदा नचाहँदै पनि ह्याट पनि भन्छन्, अनि ए आयो है भन्ने पनि हुन्छन्, किनभने सबैले बुझ्दैनन्, सबैलाई मन पर्दैन। अब कसैलाई चाहिँ त्यो अब गर्दै गरेको नाचेकै मनपर्छ भने त के गरौँ है, it's their choice. तर जसलाई चाहिँ साइन्स र यो इन्ट्रेस्टिङ फ्याक्टहरू मनपर्छ होइन, ती भ्युवर्सहरूले एकदमै माया गर्दै हुनुहुन्छ। एन्ड उहाँहरूबाट आउने जति पनि क्वेसन्स र क्वेरिज छन्, हामी नेक्स्ट भिडियोको लागि पनि कम्बाइन गरेर राख्नेछौँ। आरिफ सरलाई सबै क्वेसन्स राख्नेछौँ र नभ्याएको कुराहरू हामी लाइभमा अपडेट गर्नेछौँ र साथसाथै हामी नेक्स्ट फिजिकल इभेन्टको लागि कुन सहरमा आउँदैछौँ भन्ने कुरा पनि खबर हामी हाम्रो वेबसाइट मार्फत, हाम्रो युट्युब, हाम्रो टिकटक मार्फत तपाईँहरूलाई भन्ने नै छौँ। यसरी नै साथ दिँदै गर्नुहोस्। Be curious, keep asking questions, keep questions in your head, होइन?
डल नहुनु क्या, डल हुनु भएन क्या, क्वेसन चाहिँ आउनु पर्यो क्या, किन, कसरी।
So guys, get From Newton to Now at daraz.com.np. So that's a
wrap up.
मायालु, let me take you to the moon. कति टाढा होला त्यो तारा र त्यो जुन, म भन्ने छु कति टाढा छ भनी, यदि जाने हो तिमी मसँग चन्द्रमा।